हेलो नमस्ते साथीहरू, आज पनि म तपाईहरुसँग नयाँ परिमार्जित बुकको 50 च्याप्टरको छङ्बो ल्याएर उपस्थित भइसकेको छु। आजको छङ्बो के छ त भन्दाखेरि हानगुगे साल्लिम छावन भनेको छ। कोरियाको वन स्रोतको बारेमा चाहिँ 50 च्याप्टरमा छङ्बो राखेको छ, त्यसको बारेमा चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ। तलपट्टि जाउँ। यहाँ भनेको छ हानगुगन कोरिया चाहिँ खुक्थोए युक्सिपुरो इसाङी सान इजिमान ख्वागैनन् साल्लिम छावनी फुङफु हाजी मोथेसुम्निदा भनेको छ। कोरियामा चाहिँ 60% पहाडहरू भए तापनि विगतमा यो वन स्रोत चाहिँ प्रशस्त मात्रामा थिएन भन्यो। हानगुक छङ्बुएसनन् भनेको छ। कोरियाको सरकारले चाहिँ सिग्मोगिल भनेको छ, यो चाहिँ वृक्षारोपण दिन अथवा आर्बर डे भनेर 4 को महिना 5 गतेलाई चाहिँ छेछङ आयो भनेको तोकिदियो। के त 4 को महिना 5 महिना 5 गतेलाई चाहिँ तोकेर नामु सिमगिरोल भनेको छ। त्यो नामु भनेको रुख रोपाइलाई चाहिँ छाङ्ने हानुन प्रोत्साहन गर्ने है, ती बिरुवाहरूलाई चाहिँ रोपेर प्रोत्साहन गर्ने। अनि हानफेन अर्कोपट्टि चाहिँ खुरिन फेल्थुवा भनेको छ ग्रिन बेल्ट र सालिम फो खुयगुल भनेको छ वन संरक्षण क्षेत्र छिछाङ आगो तोक्यो, निर्धारण गरिदियो। के गर्यो त भन्दा एकतिर वृक्षारोपण गर्ने दिनहरू निकालिदियो र अर्कोतिर चाहिँ ग्रिन बेल्ट र वन संरक्षण क्षेत्रहरू भनेर तोकिदिइसकेपछि सालाम छङ्गुल भनेको छ, सालिम छङ्गुल भनेको छ वनको सेवालाई चाहिँ सल्ली भानुन स्थापना गर्ने थुङ आदि कार्यक्रम चाहिँ सालिम छावने भनेको छ। सालिम छावन भनेको वन स्रोत पोहोवा भनेको छ सुरक्षा संरक्षण अथवा युक्सङ्गल उहे भनेको छ वन संरक्षण गर्नको लागि, त्यसलाई सम्भार गर्नको लागि विभिन्न थायाङान भनेको छ, विभिन्न छङछेगुल भनेको छ, विभिन्न नीति नियमहरू चाहिँ छुछिन हायस सुम्निदा भनेको छ। के गर्यो त विभिन्न नीति नियमहरू चाहिँ के गर्यो त प्रवर्धन गर्यो, प्रोत्साहन गर्यो भनेको छ। खुखेल कानुन त्यो रिपोर्ट चाहिँ यस्तो गरिसकेपछि सरकारले वृक्षारोपण दिनहरू भन्यो, अनि आर्बर डेहरू लागू गर्यो, अनि तपाईँको ग्रिन यहाँ भनेको छ ग्रिन बेल्ट अनि वन संरक्षण क्षेत्र भनेर तोकिदिइसकेपछि त्यसको रिपोर्ट चाहिँ कस्तो आयो त आजभोलि चाहिँ युलछाङहान उल्छाङहान भनेको छ। उल्छाङहान भनेको घना सुफुल भनेको जङ्गल चाहिँ छाराङ आएको सुविधा अहिले चाहिँ लोप लाग्दो घना जङ्गल चाहिँ कोरियामा देख्न सक्छौँ भनेर यसरी भनेको छ। कोरियन सरकारले चाहिँ आफ्नो वन स्रोतलाई बढाउनको लागि विभिन्न प्रोग्रामहरू गरेछ, जस्तै 4 को 5 गतेलाई चाहिँ सिक मोगिल भनेर आर्बर डे भनेर यसरी चाहिँ लागू गर्यो, वृक्षारोपण गर्न लगायो, अनि विभिन्न क्षेत्र वन संरक्षण सम्बन्धी विभिन्न नीति नियमहरू बनाइसकेपछि अहिले चाहिँ कोरियामा एकदम प्रचुर मात्रामा अथवा ठुलो घना जङ्गल चाहिँ देख्न सकिन्छ भनेर यो हाम्रो पहिलो प्याराग्राफले चाहिँ त्यसरी भनेको छ। तलपट्टि जान्छौँ हामी। यहाँ भनेको छ दोस्रो लाइनमा सेरोपके छोसङ थेन भनेको छ, नयाँ चाहिँ स्थापना गरेको अथवा नयाँ बनाएको उल्चाङहान भनेको छ घना नयाँ उनीहरूले त्यत्रो मेहनत गरेर नयाँ सिर्जना गरेको त्यो चाहिँ घना साल्लिमुन भनेको छ जङ्गल चाहिँ मोक्चे वा काठ अथवा इम्सान मुरुल भनेको छ वनबाट पाउने स्रोतहरू छेगोङ हे छुलपुनमान आनिरा भनेको छ। त्यो नयाँ बनाएको जङ्गलबाट काठ र त्यसबाट पाउने वस्तुहरू मात्र नभएर थायाङान भनेको छ विभिन्न थोङसिक मुरे भनेको छ, विभिन्न त्यो थोङसिक मुर भनेको वनस्पति र जीवजन्तुको ससिक जिगा थोया भनेको छ, यो वासस्थानको रूपमा भएको छ र सेङमोल प्राणीहरूको चाहिँ विविधताको लागि चाहिँ यो वनले चाहिँ प्रचुर मात्रामा मद्दत पुर्याएको छ भनेर भनेको छ। त्वान अनि इसान वा थान्सोरोल भनेको छ। इसान वा थान्सो भनेको कार्बन डाइअक्साइडलाई हुप्सु हाय भनेको छ, ग्रहण गरेर कार्बन डाइअक्साइडलाई चाहिँ क्याप्चर गरेर आफूतिर लिएर ठेकिए भनेको छ। वायुको वातावरणको चाहिँ छिरोल भनेको छ गुणस्तरलाई चाहिँ खेसन हानुन भनेको छ, सुधार गर्ने यग हारुल भनेको छ भूमिका चाहिँ हागी तेमुने गरेको कारणले चाहिँ खिउ भनेको छ जलवायु। यहाँ भनेको छ यो कार्बन डाइअक्साइड चाहिँ त्यो वनले चाहिँ आफूतिर एब्जर्ब गरेर त्यसको वायुको चाहिँ के गरेको छ त गुणस्तरलाई चाहिँ विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैको कारणले चाहिँ के भएको छ त भन्दा खिउ जलवायु फेनुवाए भनेको छ जलवायु परिवर्तनमा थेचा हानुन भनेको रोकथाम गर्नको लागि थेदो थोमुल छुम्निदा भनेको छ, रोकथाम गर्नको लागि चाहिँ एउटा सहयोग भूमिका चाहिँ यसले खेलेको छ भनेको छ। छोइगुने हालचाललाई चाहिँ युयाङ भनेको छ, युयाङ भनेको मनोरञ्जन, अनि ख्वानग्वाङ भनेको पर्यटकीय, सुपोचु भनेको स्पोर्ट, अनि रेखुरिएसन भनेको छ रिक्रिएसन, थुङ्गल थुङ्ग ए भनेको छ आदिको चाहिँ खोङ्गान उरोदो क्षेत्रको रूपमा पनि, ठाउँको रूपमा पनि वारेङ थोइगो इस्सुमिदा प्रयोग भइरहेको छ भन्यो। त्यो वन चाहिँ अहिले चाहिँ के गरेछ त एउटा कार्बन डाइअक्साइड आफूतिर एब्जर्ब गरेर जलवायु परिवर्तन रोकथाम गर्नको लागि सहयोग पुर्याएछ। अनि चाहिँ हाम्रो वायुमण्डललाई चाहिँ अथवा वातावरणलाई चाहिँ सुधार गर्न विशेष भूमिका खेलेको छ अहिले त्यो जङ्गलले भनेको छ। अनि हालचालै चाहिँ जङ्गललाई चाहिँ मनोरञ्जन, पर्यटकीय स्थल अनि स्पोर्टहरू खेल्ने विभिन्न त्यस्ता क्षेत्रहरूको रूपमा पनि यसलाई अहिले प्रयोग गर्दै आइरहेको छ भनेर चाहिँ यो दोस्रो लाइनले हामीलाई अथवा दोस्रो प्याराग्राफले चाहिँ त्यसको बारेमा व्याख्या गरेको छ। हामी तलपट्टि जाउँ। अब यहाँ तलपट्टि भनेछ इन्गानेगे भनेछ मानवलाई चाहिँ थायाङहान विभिन्न हेथेगुल छुनुन भनेको छ वरदान दिने, मानिसलाई चाहिँ विभिन्न वरदान दिने साल्लिमोल भनेको छ त्यो जङ्गल चाहिँ पोहागी उयस संरक्षण गर्नको लागि फुलफप फलमोगुल भनेको छ। फुलफप भनेको अवैधानिक कटौती, रुख कटौती, फाङजी हागो रोकथाम गर्ने र सानफुल भनेको छ आग लागि चाहिँ आन्जन सूचीकुल भनेको छ आगो नलाग्नदेखि आन्जन सूची भनेको सुरक्षाका नियमहरूलाई चाहिँ सुनसुहाय पालना गर्ने र सानफुल भनेको छ त्यो आगोलाई एबाङ हानु रोकथाम गर्ने खसी चाहिँ छुङ्गे महत्त्वपूर्ण हुन्छ भनेर भन्यो। यहाँ भनेको छ जङ्गलले चाहिँ मानिसहरूलाई विभिन्न वरदानै दिन्छ होइन, श्वास प्रश्वास लिने भनेको जङ्गलबाट हो। त्यसको लागि चाहिँ हामीले चाहिँ यो जङ्गललाई चाहिँ रोकथाम गर्नको अथवा संरक्षण गर्नको लागि के गर्नुपर्छ त भन्दा अवैधानिक कटौती गर्नु भएन अनि चाहिँ आगो लाग्नुबाट चाहिँ रोक्नु पर्यो। त्यसको लागि चाहिँ हामीले विशेष नियमका पालनाहरू चाहिँ गर्नुपर्ने हुन्छ, नियम पालना गर्नुपर्ने हुन्छ भनेको छ। त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्यो यहाँसम्म। क्रियन्देदो त्यसो भने तापनि सानबुरी नामेन त्यसो भन्दा भन्दै पनि पालना गर्दा गर्दै पनि त्यो आगो लगाइहाल्यो भने फिएरुल छोइसो हाल भनेको छ। आगो लगाइहाल्यो भने त्यहाँ चाहिँ संरचनाहरू चाहिँ कम नष्ट हुन सक्ने गरी सिनसोक हागे भनेको छ द्रुत रूपमा थेउङ हानुन भनेको छ प्रतिक्रिया गर्ने खद्दो कुरा पनि इज्जसनुन हान्देमनिदा बिर्स्यो भने हुँदैन भनेको छ। फुल आगो लाग्नु हुँदैन भनेर हामीले विभिन्न कुराहरू गर्दा गर्दै पनि आगो लगाइहाल्यो भने त्यसलाई चाहिँ के गर्ने त कमसेकम थोरै संरचनाहरू थोरै कुराहरू चाहिँ क्षति हुने गरी हामीले द्रुत रूपमा चाहिँ के गर्यो भने प्रतिक्रिया देखाएर त्यसलाई चाहिँ रोकथाम गर्न सक्नुपर्छ भनेर यसरी भनेको छ। इराहान यस्ता नोरेगी ईसयामान यस्ता प्रयासहरू मानवबाट भयो भने मात्र साल्लिमे भनेको छ जङ्गलको थायाङान विभिन्न खाजी वा खिनगुल भनेको छ। खाजी भनेको महत्त्व र कार्यलाई चाहिँ युजी हाल सुइको मेन्टेन गर्न सकिन्छ र मिरे भनेको छ भविष्यमा सेदे एगे भनेको छ आफ्नो पुस्ताहरूलाई होइन, आफ्नो भावी पुस्ताहरूलाई खन्गाङान भनेको छ स्वस्थ साल्लिमुल भनेको छ जङ्गललाई चाहिँ नामगिल्सु इसुमिदा त्यस्तो गर्यो भने हामीले स्वस्थ जङ्गललाई चाहिँ आफ्नो भावी पुस्ताहरूलाई दिन सक्छौँ भनेर चाहिँ यहाँसम्म भनेको छ। जङ्गललाई एकदम बचाउनुपर्छ र यसमा चाहिँ आगो लगाउनु हुँदैन भन्ने कुरा चाहिँ यसमा आएको छ। अहिले चाहिँ हालचालै के भइरहेको छ, अमेरिकामा चाहिँ ठुलो आगोले एउटा क्यालिफोर्निया भन्ने सिटी नै ध्वस्त पारेको छ। त्यसमा चाहिँ न्यूनतम तपाईँको संरचनाहरू नष्ट हुने सक्ने गरी मानिसहरूले त्यहाँ प्रयासहरू गर्दा गर्दै पनि त्यहाँ एउटा सहर, ठुलो सहर पनि अहिले ध्वस्त भइरहेको छ। यो अहिले विश्वभरि नै यसैको न्युजहरू चलिरहेको छ। त्यस बिचमा चाहिँ हामीले यो वन सम्बन्धी 50 च्याप्टरको चाहिँ छङ्गो पढेर भ्याएका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते।